दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल माघ महिनाको 12 गते सोमबार, एसपीसम्म 2026 जनवरी 26 तारिक। यसैगरी आज माघ शुक्ल अष्टमी तिथि सँगै अन्तर्राष्ट्रिय भन्सार दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, चुनाव विशेष समाचारहरू, चुनाव नजिकिएसँगै यति बेला विभिन्न पार्टीसँगै दलहरूको सक्रियता रहेको छ। नेताहरू आफ्नो क्षेत्रमा चुनावी अभियान चलाइरहेका छन् भने जनतामाझ झुटा आश्वासन बाँड्ने क्रम जारी रहेको छ। नयाँ शक्तिहरूबाट चिन्तित बनेका पुराना पार्टीहरू यति बेला रवि र बालेन भर्सेस पुराना पार्टीसँगै नेताहरू सँगसँगै स्वतन्त्र उम्मेद्वार पनि उनीहरू विरुद्धै लागेका छन्। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, भुटानी शरणार्थी काण्ड, सहकारी प्रकरण, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 पछि बन्ने सरकारको नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त? तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ रवि लामिछानेको मुद्दाको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्न महान्यायाधिवक्ता कार्यालयले स्वीकृति दिँदा फेला पारेका नयाँ प्रमाण झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले इजलासमा बहस गर्दा अभियोग पत्र संशोधन गर्ने निर्णय गर्नु अघि थप प्रमाण फेला परेको जिकिर गरेकी थिइन्। यसमा महान्यायाधिवक्ता समेतले बहसको क्रममा अभियोग पत्र दायर भइसकेपछि थप प्रमाण फेला परेकाले अभियोग पत्र संशोधन गर्ने निर्णय गरिएको भन्ने जिकिर लिनु भएकोले उक्त अभियोग पत्र संशोधनको सम्बन्धमा फेला परेका थप सकल प्रमाण कागजातहरू महान्यायाधिवक्ताको कार्यालयबाट झिकाएपछि नियम अनुसार अन्तरिम आदेश छलफलको लागि पेश गर्नुहोला आदेशमा भनिएको छ। आफूलाई अभियन्ता बताउने युवराज सफल पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आभास रेग्मी लगायतले माघ 4 गते छुट्टा छुट्टै रिट दायर गरेका थिए। पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। माघ 2 गते मात्रै भण्डारीले जीबी राई सहित अन्य प्रतिवादीको पनि अभियोग संशोधन गर्न अनुमति दिएकी हुन्। यो निर्णयलाई निवेदकहरूले गैरकानुनी बताउँदै मान्यता पाउन र कार्यान्वयन हुन नसक्ने दावी गरेको छ। निवेदकहरूले संशोधन गर्ने निर्णयलाई बदर गर्न माग गरिएको छ। लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा रहेको खण्डमा फागुन 21 को प्रतिनिधि सभा निर्वाचन लड्न नपाउने भएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले पार्टीका उम्मेद्वारहरूसँग चुनावी रणनीति तथा अभियानबारे महत्त्वपूर्ण छलफल गरेका छन्। काठमाडौँ फर्किएका नेता शाहले आइतबार उपत्यकाका विभिन्न निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गरिरहेका पार्टीका उम्मेद्वारहरूसँग भेट गरी चुनावी तयारीबारे ब्रिफिङ गरेका हुन्। भेटमा उम्मेद्वारहरूले आफ्नो क्षेत्रमा भइरहेका गतिविधि तथा जनसम्पर्कको अवस्थाबारे जानकारी गराएका हुन्। ललितपुर 3बाट उम्मेदवारी दिएकी पार्टीकी प्रभावशाली नेत्री डाक्टर तोसीमा कार्कीले भेटमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका नेता शाहले चुनावी अभियान र रणनीतिबारे जानकारी लिएको बताएकी हुन्। उनले भनिन्, नेता शाहले हामीसँग अपडेट लिनुभएको छ, चुनावी रणनीतिबारे पनि छलफल भएको छ। बालेनले स्पष्ट बहुमतको सरकार बन्दैछ, ढुक्क भएर जनताको घर घरमा जानुस्, उनीहरूका समस्या सुन्नुहोस्, हामी समस्या समाधान गर्छौँ। यसैगरी रासोपाको तर्फबाट आगामी प्रतिनिधि सभा निर्वाचनको लागि प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिएका बालेन्द्र शाहको टिम आजबाट झापा 5मा घर दैलो गर्ने भएको छ। बालेन नभए पनि उनको सचिवालय र झापा जिल्लाका रासोपा नेताहरू घर दैलोमा सहभागी हुनेछन्। सचिवालयका अनुसार बालेनकी श्रीमती सबिना काफ्ले सहित सचिवालय सदस्य नवीन भण्डारी, रासोपाका नेताहरू झापा 5को घर दैलो सहभागी हुने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी देशको नेतृत्वकर्ताको लागि उम्मेद्वार घोषित नेताहरूबीच सार्वजनिक बहस पब्लिक डिबेटको लागि तयार रहेको भनी लेखेको स्ट्याटसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले गरेको कमेन्ट यतिबेला सामाजिक सञ्जालमा तातिएको छ। आउने फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाटै प्रतिस्पर्धा गर्न लागेका ओलीले आइतबार फेसबुकमा बालेन लक्षित स्ट्याटस लेखेका थिए। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा रहेको छ। ओलीले लेखेका छन्, फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने तरिका देखिएकाले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्छ। यस्तो पब्लिक डिबेटमा आमुने सामुने उभिएर यसअघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार रहेको छु। यसमा कमेन्ट गरेका बालेनले हत्यारासँग एउटै मञ्चमा नउभिने भन्दै जवाब फर्काएका छन्। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी कहिले स्वीकार्ने उनले प्रश्न गरेका छन्। त्यो पछि अरू गरौँला बालेनले लेखेका छन्। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिन्छ। यसपछि अहिले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले बालेनको भनाइलाई स्वीकार गरेका छन् भने कतिपयले एमालेका अध्यक्ष ओलीको भनाइमा सहमति जनाएका छन्। रवि बालेनबाट देश खतरामा पर्ने र काङ्ग्रेस एमाले दोहोरिए जनता थप लुटिने वक्ताहरूको जिकिर रहेको छ। आइतबार राजधानीमा चुनाव सन्दर्भ कार्यक्रममा बोल्ने उम्मेद्वारहरूले मोबाइल चिन्हमा भोट हाल्न अपिल समेत गरेका छन्। आम जनता पार्टीका सह अध्यक्ष तिलक थापा मगरले एमाले काङ्ग्रेस पुरानै दोहोरिए भ्रष्टाचार मौलाउने र रवि बालेन आए देशको राष्ट्रिय स्वाधीनता धरापमा पर्ने दावी गरेका छन्। थापा मगरले जेनजी विद्रोहको भावना विपरीत सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई छुटाउने कार्यले कानुनी राज्यको धज्जी उडाएको कार्की सरकार पूर्ण रूपमा असफल भइसकेको बताए। नक्कली जेनजीहरू सत्ता र चुनाव केन्द्रित भएको तथा सक्कली जेनजीहरू माइतीघर मण्डलमा आन्दोलन गर्नुपर्ने अवस्था आएको बताए। काठमाडौँ क्षेत्र नम्बर 6 की उम्मेद्वार सफलता बोगटीले देशले परिवर्तन चाहेकाले पुराना पार्टीहरूका उम्मेद्वारहरूबाट केही नहुने बताउँदै आफूलाई मत हाल्न अपिल गरेकी हुन्। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनेका धर्मगुरु पुष्कर खतिवड़ाले आफ्नो जितको सम्भावना 0% रहेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेका उनले आफ्नो जितको सम्भावना नहुँदा नहुँदै पनि आफूले हिम्मत गरेर उम्मेदवारी दिएको बताए। दुई शक्तिशाली नेताको बीचमा पिसिन गइरहेको छु। मलाई यो पनि थाहा छ कि मेरो जितको सम्भावना 0% रहेको छ अथवा मैले जित्ने प्रकारको कुनै पनि सम्भावना रहेको छैन, तर मेरो हिम्मत भ्रष्टहरूको मुटु फुटाउनको लागि पर्याप्त रहेको छ भन्दै आफ्नो उम्मेदवारी दर्ता गराएको छु। झापा 5मा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा रहेका छन्। झापा 5मा बालेन र ओली बीच कडा चुनावी प्रतिस्पर्धा हुने आकलन गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देश भरमले नभई श्रम र पसिनाले चल्ने बताएका छन्। प्रदेश स्तरीय संगठन विस्तार कार्यक्रमलाई सम्बोधन गरेका अध्यक्ष साम्पाङले देश चलाउन इमान्दार नेतृत्वको खाँचो रहेको बताए। उनले भने, मैले सत्य लुकाएर बोल्न जानेको छैन। बेथिति र भ्रष्टाचार विरुद्ध 15 वर्षदेखि एक्लै लड्दै आएको छु। उनका अनुसार देश बनाउन र बचाउन श्रम अनिवार्य रहेको छ। पार्टी, धर्म र जातको नाममा हुने लडाईँ अन्त्य गर्नुपर्नेमा जोड दिएका अध्यक्ष साम्पाङले श्रम संस्कृति भाषण नभई ससाना कामबाट सुरु हुने महत्त्वपूर्ण संस्कार भएको जिकिर गरेका साम्पाङले आफूले मेयर पद छोडेको 2 दिनमै धरानमा पानी अभाव भएको समेत टिप्पणी गरेका छन्। धरान उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका साम्पाङ अहिले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका छन्। उनी अहिले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रचार गरिरहेका छन्। उनले मेयर पदबाट राजीनामा दिएपछि मेयरमा रहँदाका कुरालाई प्रचारको माध्यम बनाएका हुन्। उनी यसअघि मेयर पदमा पानीको एजेन्डा लिएरै चुनाव जितेका थिए। विदेशीको इसारामा देश चलिरहेको आरोप लगाएका उनले माटोप्रतिको अक्षुण्ण भाव राखेर पसिना बगाउन सके मात्रै देश बन्ने दावी गरेका छन्। शिक्षा मन्त्रीबाट राजीनामा दिएर चुनावमा होमिएका महावीर पुनले गर्न खोजेको काम गर्न नपाएपछि मन्त्री पदबाट राजीनामा दिएको बताएका छन्। म्याग्दीको बेनीमा आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गरेका पूर्व मन्त्री पुनले आफूले धोका दिनलाई नभएर धोका नदिनको लागि मन्त्री पद छोडेको बताएका छन्। उनले आफू मन्त्री भएको बेलामा विद्यालय व्यवस्थापन समिति स्वच्छ बनाउने, व्यवस्थापन समितिमा राजनीतिक प्रभावको अन्त्य गर्ने, शिक्षकहरूको सरुवाको क्रममा हुने आर्थिक चलखेल रोक्ने र प्रधानाध्यापकको नियुक्ति गर्दा योग्य व्यक्ति नियुक्त गरिनुपर्ने खाका ल्याएको बताए। तर ती काम गर्नको लागि सहयोग नपाएपछि राजीनामा दिनु परेको बताएका छन्। जोसुकैले जेसुकै भने पनि आफूलाई केही फरक नपर्ने बताएका उनले आफू नभागेको र धोका नदिएको प्रश्न पारेका छन्। उनले बरु आफैले धोका पाएपछि पदबाट राजीनामा दिनु परेको बताए। आफूले काम नगरेको खण्डमा मात्रै जनतामा धोका हुने बताए। उनले बाहिर बसेर काम गर्नको लागि गाह्रो देखेर सांसद बनेर संसद छिर्न लागेको बताए। बाहिर बसेर काम गर्न गाह्रो छ, स्वतन्त्र भएर एकजना व्यक्तिले के गर्न सक्छ, कुनै पार्टीमा लागेर बहुमतको सरकार बनाए पो गर्न सक्छ भनेर केही मान्छेहरूले आफूलाई केही नजानेको जस्तो गरी सिकाइरहेको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले जेनजी आन्दोलनको क्रममा भदौ 23 र 24 गते भएको हिंसा तथा आगजनीका घटनाबारे प्रश्न उठाएका छन्। उनले ती दिन घटेका घटनाको जिम्मेवार को हो भन्ने विषय अब लुकाएर राख्न नसकिने बताएका हुन्। आइतबार सामाजिक सञ्जालमा धारणा सार्वजनिक गरेका विश्वकर्माले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध हालका प्रतिनिधि सभा उम्मेद्वारहरू बालेन्द्र शाह बालेन र सुदन गुरुङलाई प्रत्यक्ष रूपमा लक्षित गरेका हुन्। देशलाई अराजकतामा धकेल्ने आगजनी र हिंसामा जोडिएका व्यक्तिहरू पछि एउटै पार्टीको झण्डामुनि देखिए। कलाकारदेखि राजनीतिज्ञसम्म मन्त्री पद छोडेर समेत त्यतै जोडिएको दृश्यले के कुरा संकेत गर्छ उनले भनेका छन्। उनले घटनाबारे बनेको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै घटनासँग जोडिएका पात्रहरूको पछिल्लो गतिविधिले वास्तविकता उजागर हुँदै गएको दावी गरेका छन्। भदौ 23 र 24 को भयावह घटनाको स्क्रिप्ट कसले लेख्यो, किन लेखियो, यति धेरै मानिस किन मारिए भन्दै उनले अझै अनुसन्धान आवश्यक छ कि छैन भन्दै प्रश्न उठाएका छन्। जेनजी आन्दोलनको समयमा काठमाडौँ महानगरपालिकाका प्रमुख रहेका बालेन आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट उम्मेद्वार बनेका छन्। त्यस्तै हामी नेपाल अभियानका संस्थापक सुदन गुरुङ गोर्खा 1बाट चुनावी मैदानमा उत्रिएका छन्। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले चौधरीको पक्षमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै उम्मेदवारी रद्द गर्नुको कारण निर्वाचन अधिकृतको कार्यालयलाई सोधेको छ। अन्तरिम आदेश दिने वा नदिने बारे दुवै पक्षलाई छलफलको लागि बोलाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि दिएको उम्मेदवारी खारेज भएपछि चौधरीले शुक्रबार सर्वोच्चमा रिट दायर गरेका थिए। निर्वाचन अधिकृतले गैर कानुनी रूपमा आफ्नो उम्मेदवारी रद्द गरेको भन्दै चौधरीले निर्वाचन अधिकृतको कार्यालय कैलाली क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृतको निर्णय बदर हुनुपर्ने माग गरेका छन्। ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा जन्मकैदको सजाय पाएका व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन पाउने कानुनी प्रावधान अनुसार अधिकृतको कार्यालयले उनको मनोनयन खारेज गरेको थियो। थारूहट आन्दोलनको क्रममा 2072 भदौ 7 गते कैलालीको टिकापुरमा हिंसात्मक झडप भएको थियो। सो क्रममा नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 जना सुरक्षाकर्मी र 1 जना नाबालकको हत्या भएको थियो। उक्त घटनाका मुख्य योजनाकार रहेको अभियोगमा चौधरीलाई तिनै तहका अदालतले दोषी ठहर गरेको थियो। पछि गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि चौधरी कारागार मुक्त भएका थिए। उनले कैलाली 1बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै सङ्गठित सदस्यलाई एक पत्र लेखेका छन्। अध्यक्ष ओलीले पार्टीलाई 6,63,000 सदस्यलाई नै पत्र पठाउँदै प्रतिनिधि सभामा एमालेका उम्मेद्वारहरूलाई बहुमत सहित विजयी गराउन आग्रह गरेका छन्। उनले देश निर्माणको लागि एमालेलाई बहुमतको आवश्यकता रहेको पत्रमा लेखेका छन्। देश निर्माणको लागि हाम्रो पार्टीलाई बहुमत आवश्यक रहेको छ, अध्यक्ष ओलीको पत्रमा भनिएको छ। अन्तत बहुमतको लागि अपरिहार्य पार्टीका उम्मेद्वारहरूको विजय सुनिश्चित गर्न कमरेडहरूको उच्च मनोबल र सक्रिय सहयोगको हार्दिक अपेक्षा गर्दछु। पार्टीको प्रचार तथा प्रकाशन विभागका संयोजक मिनबहादुर साईका अनुसार सबै पार्टी सदस्यहरूलाई निर्वाचन प्रचारमा सक्रियतापूर्वक लाग्नको लागि उत्साहित बनाउन अध्यक्ष ओलीले पत्र लेखेका हुन्। निर्वाचन फागुन 21 मा हुने भएको छ। सँगसँगै एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको बताएका छन्। नयाँ नाममा उदाएका केही पार्टीहरूप्रति सङ्केत गरेका अध्यक्ष ओलीले ती दलहरूको कुनै स्पष्ट गन्तव्य नभएको टिप्पणी गरे। उनले भने, आज हिँड्दैछु, कहाँ जाँदैछु थाहा छैन, भोलि कहाँ पुग्ने हो थाहा छैन। एमाले भने सुखी नेपाली समृद्ध नेपालको लक्ष्य लिएर अगाडि बढिरहेको पार्टी हो। ओलीले एमाले समुन्नत, सुसंस्कृत र सभ्य समाज निर्माणको लागि निरन्तर काम गरिरहेको बताए। राम्रो काम गर्दा विरोध र षड्यन्त्र स्वाभाविक रूपमा आउने उल्लेख गरेका छन्। उनले एमाले प्रशंसाको पछि नभई सत्यको पछि हिँड्ने पार्टी भएको पनि दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा आयोजित राष्ट्रिय सभा संसदीय दलको बैठकलाई सम्बोधन गरेका छन्। बैठकलाई सम्बोधन गरेका संयोजक प्रचण्डले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी पहिलो बन्ने प्रबल सम्भावना रहेको बताए। उनले पार्टीले 20वटा दललाई समेटेर एउटै पार्टी निर्माण गरे पनि सबै पक्षलाई समेट्ने गरी प्रतिनिधि सभाका उम्मेद्वार चयन गरिएको र समानुपातिक उम्मेद्वार छनौटमा समेत विशेष ध्यान दिएको स्पष्ट पारेका छन्। संयोजक प्रचण्डले जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रममा नेकपाले लिएको पहलको कारण पार्टीको छवि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अन्य पुराना दलको तुलनामा सकारात्मक रहेको बताए। जेनजी युवाहरूले पनि तीन प्रमुख दलमध्ये नेपाली कम्युनिस्ट पार्टी र यसको नेतृत्व फरक रहेको महसुस गरेको बताए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा देखिएको उत्साह बिस्तारै ती पार्टीका उम्मेद्वारहरूका गतिविधिको कारण बिस्तारै कमजोर हुँदै गएको र उनीहरूका गतिविधिलाई जनताले गहिरो गरी हेरिरहेको बताएका छन्। मनोनयन र त्यसपछि प्रयोग गरिएका सवारी साधन तथा उनीहरू कसको सहयोगमा अघि बढेका हुन् भन्ने कुरा सार्वजनिक हुँदै जाँदा त्यतातिर बगेको हावा बिस्तारै कमजोर बन्दै गएको बताए। उनले डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि गोर्खामा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लेखनाथ नेउपानेको जित करिब सुनिश्चित जस्तै भएको बताएका छन्। उम्मेदवारी फिर्ता र डाक्टर भट्टराईसँग भएको संवादले अब डाक्टर भट्टराई र नेपाली कम्युनिस्ट पार्टीबीचको सम्बन्ध पनि क्रमशः सुधार हुँदै जाने विश्वास व्यक्त गरेका छन्। पार्टीले दिएका उम्मेद्वार विरुद्ध देखिएका अधिकांश असन्तुष्टिहरू संवादबाट हल गरिएको र नमिलेका एक दुई ठाउँमा अनुशासनको कारबाही मार्फत क्रमशः समाधान हुँदै गएको उल्लेख गर्दै उनले निर्वाचनको नतिजा आफ्नै पार्टीको पक्षमा आउने विश्वास व्यक्त गरेका छन्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा वैकल्पिक भनिएका शक्तिहरूले बहुमत पाएको खण्डमा नेपालले युक्रेन र दोस्रो विश्वयुद्धको स्थिति भोग्नुपर्ने बताएका छन्। नेता केसीले वैकल्पिक शक्तिबाटै देशमा झन खतरा रहेको औँलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र त्यसका नेताहरू रवि लामिछाने, बालेन्द्र शाह लगायतका नेताहरूलाई लक्षित गर्दै उनले नेपाली जनता यो बेलामा कसैको लहै लहैमा लाग्न नहुने बताए। उनले रवि बालेन लगायतलाई फटाहा देशी विदेशी नेपाली जनताका शत्रुहरूको एजेन्टको उपनाम दिएका छन्। हिटलरलाई जिताउँदाखेरि जर्मनका जनताले देश नै टुक्रेको दशा देख्नु परेको स्मरण गराएका छन्। वैकल्पिक शक्तिबाट झनै खतरा रहेको छ, थाहा भइसक्यो हामीलाई। नयाँ जोगीले धेरै खरानी घसेका छन्। तिनबाट देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताबारे उनीहरूको आइरहेको छ नि। भोलि नेपाली जनताले युक्रेन र दोस्रो विश्वयुद्धको स्थिति भोग्नुपर्ने अवस्था आउँछ। त्यसकारणले अहिले के ठिक हो के बेठिक हो भन्ने कुरा विचार गरेर मतदान गर्नुपर्ने केसीको भनाइ रहेको छ। आसन्न निर्वाचनको मिति नजिकिँदै गर्दा रौतहट क्षेत्र नम्बर 4 मा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। विभिन्न दलका उम्मेद्वारहरू मतदाताको मन जित्न घर दैलोमा व्यस्त रहेको बेला आम जनता पार्टी आजपाका उम्मेद्वार एवं पूर्व सञ्चारकर्मी ऋषि धमलाको प्रचार शैलीले यतिबेला सामाजिक सञ्जाल तताएको छ। विगतमा सञ्चारकर्म मार्फत चर्चामा रहेका धमला अहिले चुनावी मैदानमा उत्रिएपछि मतदाता रिझाउन नयाँ नयाँ शैली अपनाइरहेका छन्। उनको चुनावी अभियानका दृश्यहरू यतिबेला फेसबुक, टिकटक र युट्युब जस्ता प्लेटफर्ममा व्यापक रूपमा भाइरल भइरहेका छन्। धमलाको प्रचारको सबैभन्दा चर्चित पक्ष मतदातासँगको भावनात्मक मिलन बनेको छ। गाउँका वृद्ध र सर्वसाधारणलाई भेट्दा उनी भावुक हुँदै अङ्कमाल गर्ने र रुने गरेका भिडियोहरू यतिबेला छ्यापछ्याप्ती रहेका छन्। चुनावी प्रचारको क्रममा उनी कतै खेतमा पुगेर किसानसँगै उखु काटिरहेका देखिन्छन् भने कतै हलुवाई पसलमा बसेर जेरी पकाउन सघाइरहेका छन्। धमलाका यी गतिविधिहरूलाई लिएर सामाजिक सञ्जालमा भने मिश्रित प्रतिक्रिया आएका छन्। कतिपयले उनलाई नौटंकी र सस्तो लोकप्रियताको भोको भन्दै आलोचना गरेका छन् भने कतिपयले नेताहरू जनताको घर दैलोमा पुगेर काममा सघाउनु सकारात्मक भएको टिप्पणी गरेका छन्। रौतहट 4 मा धमलाको आक्रामक प्रचारले चुनावी नतिजालाई कस्तो प्रभाव पार्ला त्यो भने निर्वाचन पछिको मतगणनाले नै देखाउनेछ। निर्वाचन आयोगसँगको परामर्शपछि नेपाली काङ्ग्रेसले माघ 16 गते जनकपुरमा गर्न लागेको सभा रोकेको छ। काङ्ग्रेसका नेताहरूले आयोगका पदाधिकारीहरूसँग सभा गर्ने विषयमा परामर्श गरेका थिए भने आयोगले निर्वाचन आचार संहिता सम्झाउँदै सभा नगर्न सुझाएको थियो। मनोनयन दर्ता गरिसकेको अवस्थामा पनि अहिले दलहरूले प्रचार प्रसारको लागि सभा लगायतका कार्यक्रम गर्न पाउँदैनन्, जसमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार सम्बन्धी काम गर्न पाउने व्यवस्था रहेको छ। आचार संहिताले मतदानको 17 दिन अघि 3 प्रकारका काम गर्न बन्देज लगाएको छ। पहिलो, दलहरूलाई जुलुस, आम सभा वा कोण सभा गर्न रोक लगाएको छ। दोस्रो, सञ्चार माध्यममा कुनै प्रकारको प्रचार सामग्री प्रकाशन वा प्रसारण गर्न रोक लगाइएको छ, अर्थात् दलहरूले विज्ञापन गर्न पाउने छैनन्। तेस्रो, निर्वाचन प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्न रोक लगाइएको छ, अर्थात् मत देऊ भनेर मतदाताको घरमा उम्मेद्वारहरू जान नपाउने नियम रहेको छ। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्की नेपाल खुल्ला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा कुलपतिको हैसियतमा सारिक भएकी छन्। काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न समारोहमा 3वटा संकायका 545 विद्यार्थी दीक्षित भएका हुन्। कार्यक्रममा उत्कृष्ट विद्यार्थीलाई पदक पनि प्रदान गरिएको थियो। कार्कीले दीक्षित विद्यार्थीहरूलाई नेपालमै बसेर अवसरहरूको खोजी गर्न आग्रह गरेकी हुन्। उनले नेपाललाई यहीँका मान्छेहरूले बस्न लायक बनाउनु पर्ने बताइन्। यहाँका तमाम व्यथितिहरूबाट भागेर नभई डटेर सामना गर्नुपर्ने कार्कीको भनाइ रहेको छ। यो देश हाम्रो हो, हामीले नै बनाउनु पर्छ भन्ने भावनाका साथ अगाडि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउनु पर्छ। हामीले नबनाए कोही आएर बनाइदिन्न। यहाँका तमाम व्यथितिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्, कार्कीको सुझाव रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सामाजिक सञ्जालमा भरम छर्नेलाई कानुनी दायरामा ल्याउन कुनै आदेश कुर्न नपर्ने बताएका छन्। साइबर ब्युरो पुगेका अर्यालले तथ्यहीन र भ्रामक समाचार अनुगमन गर्न निर्देशन दिएका छन्। निर्वाचनलाई मर्यादित रूपमा सम्पन्न गर्न साइबर ब्युरोले सामाजिक सञ्जालबाट हुन सक्ने अमर्यादित र कानुनले वर्जित गरेका तथ्यहीन र भ्रामक समाचार वा जानकारीहरूलाई अनुगमन गर्दै त्यस्ता संवैधानिक र दर्ता बिनै सञ्चालनमा रहेका सामाजिक सञ्जालहरूको नियमनको लागि खेल्नुपर्ने भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। ब्युरोबाट नियमित र विशेष रूपमा प्रदान गरिने सेवाबारे ब्युरो प्रमुख तथा प्रहरी नायब महानिरीक्षक नविन्द अर्यालबाट मन्त्री अर्यालले जानकारी समेत लिएका हुन्। ब्युरोले यो निर्वाचनको समय अझ बढी सक्रिय भई स्वचालित रूपमा कार्यालय आफै सक्रिय भएर सामाजिक सञ्जालमा राखिने र छरिने भरमहरूलाई माथिको आदेश कुर्नु नपर्ने र अवैधानिक पोस्ट तथा मिथ्या जानकारीहरूलाई तुरुन्त कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। समाजमा सामाजिक सद्भावमा खलल पुर्याउने कार्यमा सामाजिक सञ्जालको दुरुपयोग हुन नदिई फागुन 21 गतेको निर्वाचनको माहौल बनाइराख्न पनि ब्युरोले अहिले गरेको कार्यमा थप तदारुकताको साथ काम गर्नुपर्नेमा मन्त्री अर्यालले जोड दिएका छन्। राष्ट्रिय सभा निर्वाचनमा लुम्बिनीमा तीनवटै सदस्यमा काङ्ग्रेस एमाले गठबन्धनले जित हात पारेको छ। आइतबार सम्पन्न भएको मतगणनामा महिलातर्फ गठबन्धनबाट एमाले उम्मेद्वार रामकुमारी झाँक्री, अपाङ्गतातर्फ काङ्ग्रेसका वासुदेव घिमिरे जङ्गली र अन्यमा काङ्ग्रेसकै चन्द्रबहादुर केसी निर्वाचित भएका हुन्। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालका 15 जना केन्द्रीय सदस्यहरूले सो पार्टी त्यागेको औपचारिक घोषणा गरेका छन्। आगामी यात्राबारे उनीहरूले केही बताएका छैनन्। एउटा हस्ताक्षरित विज्ञप्तिमा उनीहरूले तत्काल विचार, मूल्य र नागरिक सरोकारका आधारमा क्रियाशील रहने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, यसलाई कुनै दलप्रति समर्थन वा विरोधका रूपमा नभई नागरिक चेतना र साझा हितको अभ्यासको रूपमा बुझिदिन अनुरोध गर्दछौँ। रासोपा र उज्यालो नेपालको एकता भङ्ग भएकोमा यी नेताहरू घिसिङसँग असन्तुष्ट बनेको बुझिएको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा 24 भदौमा जलेका मिसिलहरू प्राप्त गर्ने आदेश गरेको छ। पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारीहरू विरुद्ध दायर मुद्दाको सुनवाई गर्दै जिल्ला अदालतले अन्तिम सुनवाईको लागि उक्त प्रकरणसँग जोडिएका मिसिल मगाउने आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतमा 2 वर्षदेखि विचाराधीन रहेको भुटानी शरणार्थी सम्बन्धी मुद्दाको जलेपछि मिसिल अझै प्राप्त हुन नसकेपछि आइतबार न्यायाधीश ध्रुवराज कार्कीको इजलासले मिसिल प्रमाण झिकाउने आदेश गरेको छ। गत भदौ 24 गते भएको आगलागीमा परेर जलेका मिसिल मध्ये केही प्रतिवादीको मिसिल प्राप्त भए पनि सबै प्राप्त नभएकाले इजलासले प्रमाण झिकाउने आदेश गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका हुन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावमा एमालेबाट धनकुटामा उम्मेद्वार रहेका पूर्व मन्त्री राजेन्द्र राईले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। राईले आचार संहिता विपरीत आफ्नो निर्वाचन क्षेत्रमा पैसा बाँडेको आरोपमा उनको उम्मेदवारी खारेजीको मागसहित उजुरी परेको हो। राईले शुक्रबार बाँसुरी वादक तीर्थकुमारीलाई गाउँमै पुगेर दोसल्ला ओढाएर नगद सहित सम्मान गरेका थिए। पालिकाबाट नगद सहित सम्मान गरेको रहेछ। उजुरीमाथि कारबाही मुख्य निर्वाचन अधिकृतसँगको कुराकानीपछि थाहा हुन्छ, जिल्ला निर्वाचन अधिकारी माधव कुमार अधिकारीको भनाइ रहेको छ।
नेपालका इपिएस विद्यार्थीहरूले हालै विभिन्न सहरमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सरकारसँग जापानमा रोजगार प्रक्रिया शुल्क बढाइएका समस्या र व्यक्तिगत श्रम स्वीकृति प्रक्रियामा भएको अनियमितताबारे ध्यान आकर्षण गराएका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले आफ्नो भिसा प्रक्रिया अवरुद्ध भएको, केही कन्सल्टेन्सीले अनधिकृत रूपमा चर्को शुल्क असुल गरेको र रोजगार सुनिश्चित नभएको गुनासो गरेका छन्। उनीहरूले वैदेशिक रोजगार विभाग र सम्बन्धित निकायबाट आफ्नो समस्या समाधान गर्न समेत माग गरेका छन्। नेपालमा इपिएस कार्यक्रम मार्फत जाने कामदारहरूले सुरक्षित र पारदर्शी माध्यमबाट मात्र आवेदन दिनुपर्ने चेतावनी समेत विद्यार्थीहरूले सार्वजनिक प्रदर्शन मार्फत दिएका थिए। प्रदर्शन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको थियो र प्रहरीले आवश्यक सुरक्षा व्यवस्था गरेको थियो। टिकटकको सुटिङ भन्दै हातमा राइफल, पेस्तोल र खुकुरी बोकेर मोटरसाइकलमा सो अफ गर्ने दुई युवकलाई ललितपुर प्रहरीले पक्राउ गरेको छ। राइफलसहित विभिन्न हतियार बोकेर खुलेआम हिँड्ने उनीहरू कुनै गम्भीर आपराधिक कसुरमा संलग्न रहेको आशंका प्रहरीले गरेको थियो। रातभरिको गतिविधिलाई सीसीटीभी फुटेजको अध्ययनपछि प्रहरी वृत्त सात दोबाटोको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्ने मध्ये किरण घिमिरेलाई अभद्र व्यवहार मुद्दा चलाइने ललितपुर प्रहरी प्रमुख एसएसपी होबिन्द्र बोगटीले बताएका छन्। पक्राउ परेका अर्का युवकको उमेर 15 वर्ष भएकाले अभिभावकको जिम्मा लगाइएको छ। उनीहरूबाट प्रहरीले एउटा नक्कली 303 राइफल, दुईवटा नक्कली कटुवा पेस्तोल र एउटा नक्कली खुकुरी बरामद गरेको छ। सर्लाहीको नवलपुरमा रहेको मोहन आयुर्वेद औषधालयमा उपचारकै क्रममा एक युवतीको मृत्यु भएको छ। पाइल्सको समस्याबाट पीडित 18 वर्षीय हमसु पासवान उपचारको लागि औषधालय पुगेकी थिइन्, तर उपचारकै क्रममा उनको मृत्यु भएको हो। लालबन्दी नगरपालिका 2 पुनर्वासकी स्थायी बासिन्दा हमसुको अवस्था सुरुमा सामान्य रहेको परिवारजनको भनाइरहेको छ, तर औषधालयमा इन्जेक्सन लगाएपछि उनको स्वास्थ्य अचानक बिग्रिएको र केही समयमै अर्को इन्जेक्सन लगाइदिएपछि अवस्था झनै जटिल बन्दै गएर मृत्यु भएको पीडित पक्षले जनाएको छ। बिरामीको अवस्था गम्भीर बनेपछि उनलाई नवलपुरबाट हरिवन स्थित नमुना अस्पताल लैजाँदै गर्दा चिकित्सकले मृत घोषणा गरेका हुन्। घटनापछि नवलपुर क्षेत्र केही समय तनावग्रस्त बनेको थियो। आक्रोशित स्थानीयले पूर्व पश्चिम राजमार्गमा चक्का जाम गरेका थिए। प्रहरीले मृतकको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाएको छ। घटनासँग सम्बन्धित अनुसन्धानको लागि मोहन आयुर्वेद औषधालयका वैद्य रामविनय शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।